नमस्कार, इन्फो अपडेटको अर्को नयाँ अपडेटमा यहाँहरूलाई स्वागत छ। नेपालमा धितोपत्र बोर्डको अध्यक्ष विहीन भएको लामो समय पछाडि फेरि धितोपत्र बोर्डले नयाँ अध्यक्ष पाएको छ र नयाँ अध्यक्ष पाए सँगसँगै आइपिओको बाढी नै आउने भएको छ नेपालमा। यस भिडियोमा हामी कतिवटा कम्पनी चाहिँ आइपिओको पाइपलाइनमा रहेका छन्, कुन कुन सेक्टरका कति कति कित्ताहरू छन् भन्ने कुराको बारेमा चाहिँ यहाँ चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परेमा चाहिँ लाइक, सेयर र सब्सक्राइब अवश्य पनि गर्नुहोला। हामी सेक्टर वाइज हेर्छौँ। पहिलो छ कमर्सियल ब्याङ्क। कमर्सियल ब्याङ्कबाट चाहिँ कुनै पनि आइपिओ आउने छैन, किनभने आउने जति कम्पनी आइसकेका छन्। डेभलपमेन्ट ब्याङ्कबाट पनि कुनै पनि छैन र फाइनेन्सबाट पनि कुनै पनि छैन। यी तीनवटा सेक्टरबाट कुनै पनि आइपिओ आउनेवाला छैनन् अहिलेसम्म। त्यस्तै अर्को होटेल एन्ड टुरिज्म छ। होटेल एन्ड टुरिज्मबाट हेर्नुहुन्छ भने तपाईँको 7वटा कम्पनीको 3,53,60,000 कित्ता आइपिओ चाहिँ पाइपलाइनमा रहेको छ है। यो आइपिओ चाहिँ आउने नै हो अब, किनभने धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भइसके सँगसँगै यी आइपिओहरू पनि तपाईँको आउने हुन्। तपाईँले चाहिँ पैसा चाहिँ ठिक्क बनाएर राख्न सक्नुहुन्छ है। र नेपालमा होटेल एन्ड टुरिज्मको सेक्टरलाई हेर्ने हो भने भविष्यमा चाहिँ धेरै राम्रो मुनाफा चाहिँ होटेल एन्ड टुरिज्मले दिन सक्छ, किनभने नेपाल एउटा पर्यटकीय गन्तव्य स्थल हो र नेपाल सरकारले पनि पर्यटकको लागि चाहिँ धेरै कुराहरू वार्षिक चाहिँ पर्यटकहरू भित्र्याउने दरलाई चाहिँ बढाउँदै गएको छ। त्यो हिसाबले पनि नेपालमा होटेल एन्ड टुरिज्मको आइपिओले चाहिँ भविष्यमा तपाईँलाई चाहिँ राम्रो रिटर्न चाहिँ दिने देखिन्छ। त्यस्तै अर्को छ तपाईँको हाइड्रो पावर सेक्टर। हाइड्रो पावरले पनि रिटर्नहरू चाहिँ राम्रै दिएका छन्, तर के छ भने नेप्सेमा लिस्टेड कम्पनीहरूमा सबैभन्दा धेरै चाहिँ हाइड्रो पावर नै भएको कारणले गर्दा पनि कुनै कुनै हाइड्रो पावरले त्यति राम्रो माथि उठ्न सकेका चाहिँ छैन। अब यसमा हेर्नुहुन्छ भने तपाईँको 41वटा हाइड्रो पावरको कम्पनीको आइपिओ चाहिँ पाइपलाइनमा छन्, जसको चाहिँ 16,47,05,464 कित्ता आइपिओ चाहिँ हाइड्रो पावर सेक्टरबाट चाहिँ आउनेवाला छ। अब सबै हाइड्रो पावरलाई हामी नराम्रो भन्न सक्दैनौँ र नेपालमा चाहिँ हाइड्रो पावर अथवा विद्युत ऊर्जाले भविष्यमा धेरै राम्रो प्रतिफल चाहिँ दिन सक्छ। एउटा नेपालको मेरुदण्ड भनेकै अहिलेको चाहिँ विद्युत ऊर्जा हो। त्यो भएको कारणले गर्दा पनि भोलि तपाईँलाई हाइड्रो पावरले धेरै राम्रो रिटर्न दिन सक्छ। अहिले पनि धेरै कम्पनीहरूले तपाईँलाई राम्रो रिटर्न दिइरहेका छन्। अब कुनै कुनै धेरै हाई क्याप कम्पनीहरू छन् जसले चाहिँ तपाईँलाई त्यति राम्रो रिटर्न दिन सकेका छैन, तर कुनै कुनै लो क्याप कम्पनीहरू छन् तपाईँलाई 1000को लगानी 10,000, 12,000, 15,000, यहाँसम्म कि 30-35 हजारसम्म पनि दिएको छ। जस्तै केही समय अगाडि खुलेको कुथेली बुखरी हाइड्रो पावरले लगभग तपाईँ 1000को लगानीलाई 35,000 पनि बनाएर दिएको छ है। त्यो भएर तपाईँहरूले पनि हाइड्रो पावरको कम्पनीहरूलाई इग्नोर गर्न सक्नुहुन्न। त्यस्तै अर्को छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरबाट तपाईँहरूलाई चाहिँ धेरै त छैन है, तीनवटा कम्पनीको 1,56,73,500 कित्ता आइपिओ चाहिँ निष्कासन हुँदैछ। इन्भेस्टमेन्ट सेक्टरको जम्मा तीनवटा कम्पनी छ। तपाईँले भिडियोलाई पज गरेर के के कम्पनी हुन् यहाँ हेर्न सक्नुहुन्छ। र इन्भेस्टमेन्ट कम्पनीले पनि ठिक ठिकै रिटर्न दिइरहेका छन्, किनभने यिनीहरूको अलिकति पेड अफ क्यापिटल हाई भएको कारणले गर्दा पनि र यिनीहरूको सेयर बढी भएको कारणले गर्दा पनि त्यति राम्रो रिटर्न चाहिँ दिन सकेका छैन। तर पनि मार्केटमा हेर्नुहुन्छ भने एनआरएन, तपाईँको सिएचडिसी यिनीहरूले चाहिँ तपाईँलाई राम्रै रिटर्न चाहिँ दिइरहेका छन्। त्यस्तै लाइफ इन्सुरेन्सतिर हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा चाहिँ कुनै पनि कम्पनी अहिले आउनेवाला छैनन्। त्यस पछाडि अर्को छ हाइड्रो पावर पछाडि सबभन्दा बढी आउने भनेको चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ छ र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको चाहिँ तपाईँको 9,16,75,684 कित्ता आइपिओ चाहिँ निष्कासन हुँदैछ, यिनीहरू पाइपलाइनमा छन् है। अब यसमा चाहिँ के छ भने प्राय म्यानुफ्याक्चर कम्पनीहरू चाहिँ अलिकति प्रिमियम मूल्यमा चाहिँ आइपिओ आउनेछ। यहाँभन्दा अगाडि पनि तपाईँले देख्नुभयो घोराई सिमेन्ट, शिवम सिमेन्ट, सर्वोत्तम सिमेन्टहरूले चाहिँ सबैले चाहिँ प्रिमियममा नै आइपिओ निकालेका छन्। अब यसमा पनि हेर्नुहुन्छ भने केही कम्पनीहरू प्रिमियममा छन्, जस्तै जगदम्बा स्टिलले 300मा, त्यस्तै तपाईँ सौर्य सिमेन्टले 264, मारुति सिमेन्ट 377, त्यस पछाडि अरू हेर्नुहुन्छ भने यहाँ रिद्धि सिद्धि सिमेन्ट 214 र अम्बे स्टिल 303 गरेर लगभग म्यानुफ्याक्चरका प्राय कम्पनीहरूले चाहिँ के छ त भन्दा तपाईँलाई चाहिँ प्रिमियममै आइपिओ निकालेको छ र प्रिमियममै आइपिओ निकाले पनि रिटर्न चाहिँ राम्रै दिएको छ। जस्तै शिवम सिमेन्टको कुरा गर्नुहुन्छ भने तपाईँले 300मा खुलेको कम्पनी झन्डै झन्डै बुल मार्केटमा 200सम्म पुगेको थियो। सर्वोत्तम सिमेन्ट पनि 360मा खुलेको कम्पनी झन्डै झन्डै 1000 क्रस चाहिँ सर्वोत्तमले पनि गरेको थियो है। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ अब घोराई सिमेन्टले चाहिँ अलिकति तपाईँलाई राम्रो रिटर्न दिन सकेन, किनभने धेरै ऊ कम्पनी आफै लसमा भएको कारणले गर्दा पनि उसले चाहिँ रिटर्न दिन सकेको छैन। तर पनि तपाईँको रिटर्न चाहिँ थोरै भए पनि दिएकै छ है। त्यो भएको कारणले गर्दाखेरि अब प्राय म्यानुफ्याक्चर कम्पनीहरू के छन् भन्दा अलिकति हाई क्याप कम्पनीहरू छन्। हाई क्याप कम्पनी भयो भने त्यति राम्रो रिटर्न दिन चाहिँ सक्दैन। अब यहाँ पनि केही कम्पनीहरू चाहिँ लो क्याप कम्पनीहरू नै रहेका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै अब माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स पनि तपाईँको एउटा स्वस्तिक लघुवित्तले चाहिँ 80,000 कित्ता चाहिँ दिँदैछ। र नेपालको सेयर मार्केटमा सबैभन्दा बेस्ट कम्पनी, सबैभन्दा बेस्ट रिटर्न दिने कम्पनी भनेको चाहिँ तपाईँहरूको माइक्रो फाइनेन्स नै हो है। तपाईँले देख्न सक्नुहुन्छ धेरै कम्पनी, कतिपय कम्पनीहरू तपाईँको 1000को लगानी 50-60 हजार बनाएर दिएका छन्। भर्खरै पनि आएको जुन आत्मनिर्भर लघुवित्तलाई हेर्नुहुन्छ भने त्यसले 65,000सम्मको रिटर्न चाहिँ तपाईँहरूलाई दिएको छ। महिला लघुवित्त, जीवन विकास लघुवित्त, नेस्टो, जाल्पा लगायतका हरेक कम्पनीले तपाईँको 1000को लगानी 30,000, 40,000, 50,000 बनाएर दिएको छन् है। र सबैभन्दा हट केकको रूपमा हेर्ने हो भने माइक्रो फाइनेन्सकै कम्पनीहरू चाहिँ नेपालको सेयर मार्केटमा हुने गर्छ। अब यसको चर्चा गर्ने हो भने तपाईँको म के भन्छु भने झन्डै झन्डै यो माइक्रो फाइनेन्सले तपाईँलाई चाहिँ 70देखि 80 हजारको रिटर्न चाहिँ 1000को लगानीमा दिनेछ। किन भन्दा अहिलेसम्म नेप्सेमा लिस्टेड कम्पनीहरूमध्ये चाहिँ आत्मनिर्भर लघुवित्तहरू चाहिँ अलिकति लो क्याप, त्यसमा पनि 2 लाख 3 लाख कित्ताहरू छन्। ती लो क्याप कम्पनीहरू पनि 60,000 65,000 पुगेका छन् भने यो तपाईँको जम्मा 80,000 कित्ता छ। 80,000 कित्ता भनेको एकदमै कम हो, जम्मा 8,000लाई पर्छ। अब त्यसमा पनि अलिकति त वैदेशिक रोजगारलाई खुलाउला, अलिकति चाहिँ तपाईँको त्यहाँका कर्मचारीलाई खुलाउला भने अझै कम हुने हो पब्लिकलाई त है। त्यो भएको कारणले गर्दा चाहिँ यसले चाहिँ तपाईँलाई एकदमै धेरै रिटर्न चाहिँ दिन सक्छ है। तर पर्ने चान्स चाहिँ तपाईँहरूको एकदमै न्यून हुन्छ। तर पर्यो भने चाहिँ हतारमा चाहिँ नबेच्नु होला, किनभने कहिलेकाहीँ चाहिँ मार्केटमा खेलाडीहरूले थोरैमा चाहिँ त्यसलाई घटाएर आफूले कित्ता खोज्ने काम पनि गर्ने गर्छन्। त्यो भएको कारणले गर्दा चाहिँ 50-60 हजारभन्दा तल चाहिँ यसलाई तपाईँले फाल्नै पर्दैन है। अब माइक्रो इन्सुरेन्समा हेर्नुहुन्छ भने अर्को छ। माइक्रो इन्सुरेन्समा तपाईँ 1,12,50,000 कित्ता चाहिँ माइक्रो इन्सुरेन्सको पनि खुल्दैछ, जसमा 5वटा कम्पनी छ। र यो माइक्रो इन्सुरेन्सको हेर्नुहुन्छ भने केही समय पछाडि 1-2 दिनमै तपाईँको चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको पनि खुल्दैछ, त्यो एप्रुभ भइसक्यो है। त्यसको बारेमा पनि हामीले भिडियो बनाउनेछौँ। त्यस्तै अर्को छ तपाईँको नन लाइफ इन्सुरेन्स, यसबाट पनि कुनै आइपिओ छैन। र अर्को तपाईँको अदर सेक्टर छ। अदर सेक्टरबाट पनि तपाईँको 10वटा कम्पनीको 2,65,06,435 कित्ता आइपिओ चाहिँ यसले पनि निकाल्दैछ। यसमा पनि केही कम्पनीहरू चाहिँ तपाईँहरूको प्रिमियममा रहेको छ। जस्तै यहाँ कालिका हेलिकप्टर हेर्नुहुन्छ भने यो चाहिँ 327मा चाहिँ खुल्नेछ। त्यस्तै अर्को छ तपाईँको चाहिँ हस्पिटल्स फर एडभान्स भन्ने छ, जुन 288मा खुल्दैछ है। अब यिनीहरूको चाहिँ राम्रो छ। जस्तै कालिका हेलिकप्टर हेर्नुहुन्छ भने यो धेरैमा खुले पनि यसमा कित्ता एकदमै कम छ है। यो प्रिमियम जोडेर खुले पनि कित्ता भनेको 3,50,000 मात्रै छ। अब यसमा पनि 3,50,000ले अलिकति वैदेशिक रोजगारलाई खुल्छ, अलिकति तपाईँको चाहिँ कर्मचारीहरूलाई खुल्छ भने पब्लिकलाई आउने त्यो अझै थोरै हो है। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ अब यसबाट पनि तपाईँलाई चाहिँ राम्रो मुनाफा पाउने अवसर चाहिँ हुनसक्छ। अब टोटल सबै कम्पनीहरू मिलाएर हेर्नुहुन्छ भने अहिले आइपिओको पाइपलाइनमा रहेका लगभग 93वटा कम्पनीहरू रहेका छन् है। यो 93 कम्पनीहरूको आइपिओ चाहिँ कित्ता हेर्नुहुन्छ भने टोटल तपाईँको 34,52,51,083 कित्ता चाहिँ आइपिओ चाहिँ इस्यु हुँदैछ है। तपाईँहरूले चाहिँ पनि आफ्नो ब्यालेन्सहरू चाहिँ मेन्टेन गरेर राख्नुहोला। कुनै पनि बेला चाहिँ अब आइपिओको लहरै आउन सक्छ है। धेरै कम्पनीहरू पाइपलाइनमा छन्, किनभने बिचमा धितोपत्र बोर्डमा अलिकति जालझेल गन्जागोल भएको कारणले गर्दाखेरिमा चाहिँ आइपिओ स्वीकृत पाएनन्। अब चाहिँ फटाफट आइपिओ कम्पनीहरूले स्वीकृत पाउँदैछन् र आइपिओ पनि खोल्दैछन्। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ आफ्नो ब्यालेन्स चाहिँ तपाईँहरूले मेन्टेन गरेर राखिरहनुहोस् है। नेपालको सेयर बजारमा आइपिओबाट पनि तपाईँलाई पऱ्यो भने चाहिँ राम्रो रिटर्न छ, परेन भने तपाईँको रिटर्न छँदैछ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ भर्न चाहिँ नभुल्नु होला। बाँकी यहाँहरूलाई भिडियो जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रियाहरू चाहिँ हामीलाई दिँदै गर्नुहोला है। र अर्को चाहिँ तपाईँको गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओको बारेमा हामीले भिडियो लिएर आउनेछौँ। कस्तो छ, तपाईँहरूले भर्ने नभर्ने। अब नभर्ने भन्ने त हुँदैन है, आइपिओ भन्ने कुरा चाहिँ सबैले भर्ने हो, तर वित्तीय अवस्था कस्तो छ, लङ टर्मलाई राख्ने कि सर्ट टर्ममै सेल गर्ने कि भन्ने कुराहरूको बारेमा हामी त्यहाँ चर्चा गर्नेछौँ। आजलाई चाहिँ हामी यति नै गरौँ। अर्को भिडियो लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।